एउटा उज्जवल भविष्यको सपना देख्ने एक साधारण नेपाली महिला थिइन् ममता। ममता काफ्ले, जसको छोटो जीवन प्रेम, सङ्घर्ष र बलिदानले भरियो। 28 वर्षकी ममता 3 वर्ष अगाडि मात्रै आफ्ना सपनाहरूलाई साकार पार्न र आफ्नो परिवारसँग नयाँ जीवन सुरु गर्न अमेरिकामा भर्जिनियाको मनासस भन्ने सहरमा आएकी थिइन्। नेपालमा एक साधारण पारिवारिक पृष्ठभूमिबाट सुरु भएको ममताको जीवनमा शिक्षाले निकै महत्त्वपूर्ण भूमिका खेलेको थियो। उनी रजिस्टर्ड नर्सको रूपमा कार्यरत थिइन् र अमेरिकामा आफ्नो जीवनलाई नयाँ दिशा दिने र आकाशमा चराहरूसँगै रमाउने सपना बुनेर आएकी थिइन्। ममताले गत वर्ष एक छोरीलाई जन्म दिइन्, जसको नाम राखियो निमा। निमा उनका लागि संसार थिइन्। ममताले निमालाई सधैँ माया र ममताको काखमा राखेर हुर्काउने सपना देखेकी थिइन्। उनी निमालाई संसारको सबैभन्दा सुखद अनुभवहरू दिन चाहन्थिन्। कहिले उनीसँगै नाचेर, कहिले गीत गाएर, कहिले हाँसेर त कहिले खेलेर। तर जीवन सधैँ सोचे जस्तो कहाँ हुँदो रहेछ र। ममताको प्रेम विवाह, जसमा उनले सुदृढ सम्मान र प्रेमपूर्ण सम्बन्धको आशा गरेकी थिइन्, बिस्तारै नियन्त्रण, हिंसा र आक्रोशले त्यहाँ डेरा जमाउन थाल्यो। उनी 3 वर्ष अघि पति नरेशसँग नयाँ जीवन सुरु गर्न अमेरिका आएकी थिइन्, तर यो उनको यात्रा कल्पना गरे भन्दा धेरै फरक निस्कियो, धेरै फरक। उनले आफ्ना दुःखहरू लुकाएर शान्तिपूर्ण जीवनको आशामा पीडाहरू सहेर बाँच्न खोजिन्, तर अन्तत त्यो हिंसा चरम उत्सर्गमा पुग्यो। ममताका पति नरेश, जसले आफ्नो स्वार्थ र अहङ्कारलाई प्रेमको नाममा लुकाएर राखेका थिए, उनले एक दिन क्रोधको आवेगमा ममताको त्यो कलिलो जीवनलीला अन्त्य गरिदिए। सृष्टिको त्यो कलिलो फूललाई करिब 28 वर्षमा नै छोडिदिए। भर्जिनियाको मनाससमा ममताको हत्या भएको त्यो दिन केवल एउटा घटना मात्र थिएन। एउटा क्रूर पापीले केवल एउटा देहलीला मात्रै समाप्त गरेको थिएन। त्यो दिन एउटा सपना, एउटा भविष्य र एउटा असल मन मरेको थियो। सँगै निमा, सँगै ती सानी छोरी निमा, जसले भर्खरै जीवनको सुरुवात गरेकी थिइन्, उनले आफ्नो आमाको साथ सधैँका लागि गुमाइन्। सानी निमाले आफ्नो बाल्यकाललाई एउटा अधुरो प्रेमको यादमा बिताउनु पर्ने भएको छ, जसको पूर्ति अब कहिल्यै हुने छैन। अब निमाको जीवनमा त्यो ममताको काख छैन, जसले उनलाई सुरक्षा र माया दिन्थ्यो, कहिले गीत गाएर, कहिले हाँसेर, कहिले खेलेर त कहिले सँगै नाचेर। ममताको मृत्युले निमाको जीवनमा एउटा खालीपन छोडिदिएको छ, जुन खालीपन कहिल्यै भरिन सक्दैन। ममताको सपना र माया उनको छोरी निमामा सधैँ सधैँ रहिरहनेछ, जसले निमालाई उनकी आमालाई सधैँ सम्झाइरहनेछ, चाहे त्यो सम्झना केवल तस्बिरहरूमा होस् अथवा कुनै कथाहरूमा किन नहोस्। ममताको जीवनले असङ्ख्य महिलाहरूलाई आफ्नो हकका लागि बोल्न प्रेरित गर्यो। उनको बलिदानले समाजमा महिलाप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्ने आवाज बुलन्द बनायो। ममता त गइन्, ममता त गइन्, तर उनका प्रियजनहरूले उनको स्मृतिमा न्यायको आवाज उठाउन कहिल्यै बिर्सनु हुँदैन र कहिल्यै बिर्सने छैनन् पनि। र निमा, ती सानी छोरी निमा, जसले जीवनको सुरुवातमा नै आफ्नो जननीलाई गुमाइन्, आफ्नो आमालाई गुमाइन्, सधैँ सधैँ आमाको धुमिलो सम्झनामा उनी बाँचिरहनेछिन्, कहिले तस्बिरहरूमा, कहिले तस्बिरहरूमा त कहिले आफन्त र साथीभाइका आमाका कथाहरूमा। प्यारी छोरी निमा, तिम्रो उज्जवल भविष्यको लागि सदा सदा शुभकामना।